सिमी फल्ने गाउँ सुन्दै अचम्म लाग्ने, तर रूपन्देही जिल्लाको एउटा गाउँ सिमी फल्ने गाउँले परिचित छ। यहाँका मानिसहरूको आय आर्जन भनेकै सिमी खेती हो। नगदे बालीको रूपमा रहेको सिमी खेतीबाट नै यहाँका मानिसहरूले आर्थिक अवस्था फेरिएको छ। रूपन्देही जिल्लाको देवदह नगरपालिकाको शरनबारी गाउँ यतिबेला सिमी गाउँको नामले परिचित भइरहेको छ। शरनबारी रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 6 पूर्व पश्चिम राजमार्गदेखि उत्तर चुरे पहाडको छेउमा रहेको छ। यो गाउँमा करिब 160 घर रहेको छ। यी घरधुरीको आम्दानीको मुख्य स्रोत नै सिमी खेती हो।
पहिलेदेखि गरिरहेको हजुर, सन्तुष्ट छौँ। केही हो घरि त्यही हुन्छ नि, भाउ के घरि घट्ने घरि बढ्ने त्यही हुन्छ। अब बढ्दा त अब हामीलाई फाइदै हुन्छ, अब घट्दा त्यस्तै समथिङ समथिङ 50% चाहिँ होला, घट्दा चाहिँ अलि नराम्रो हुन्छ नि त हामीलाई।
सेबीको फाइदा हेर्ने हो भने एकदम यो असमको जस्तो मौसमले चाहिँ एकदम राम्रो फाइदा लगानी एकदम राम्रो फाइदा भएको जस्तो लाग्छ मलाई। एकदम फाइदा पनि भएको छ भनौँ। लगानी धेरै छैन यसको। अनि धान काटेर जोतेर होइन, जोतेर हामीले लगाइन्छ, मल पनि हाल्न पर्दैन त्यो एकचोटि हालेपछि। र हामीलाई यो सेबी खेती गरेर एकदम असम त एकदम राम्रो भयो, भाउ पनि एकदम राम्रो पर्यो। असम अलिक किरा लाएर मात्र हो, तर हाम्रो यो एकदम अर्ग्यानिक हो। एउटा विषादी भनेको त एउटा थोपा केही पनि हामीले छिटेको छैनौँ र हामीलाई एकदम राम्रै आम्दानी भयो। असम त पोहोर साल अलिक बिक्री भएन, अलिक घाटा पर्यो पोहोर साल चाहिँ।
सिमी खेतीबाट यहाँका मानिसहरूले वार्षिक 8 करोड आम्दानी गर्दै आएका छन्। यो गाउँमा आजकाल दिनको 4 बलेरो गाडी बुटवल बजारबाट शरनटारी गाउँ पुगेको हुन्छ। मङ्सिर पुस महिनामा सिमी लिनका लागि ती गाडीहरू त्यसरी जाने गरेका हुन्। शरनटारी गाउँ पहिला विकट बस्ती थियो, तर विक्रमसम्म 2065 सालदेखि सिमीको सामूहिक खेती हुन थालेपछि यो गाउँमा धेरैको नजर पर्न थालेको छ। करिब 50 बिघा क्षेत्रफलमा तरकारी खेती हुँदै आएको यस गाउँबाट सिजनमा प्रत्येक दिन 35 क्विन्टल सिमी जिल्लाको बजारहरूमा पुग्ने गरेको छ। अर्ग्यानिक सिमी उत्पादन गर्दै आएको यस गाउँका किसानहरूले कृषक सहकारी संस्था लिमिटेड गठन गरेर सामूहिक रूपमा तरकारी खेती गर्दै आएका छन्। त्यही सहकारीकै सहयोगमा उक्त उत्पादन हुने गरेको छ।
हाम्रो सर बजार त अब हाम्रो अब पहिला थोर थोरै हुँदाखेरि त हामीले बुटवल बजार यहीँ देवदह बजार नै हामीले चाहिँ आफैले ढुवानी गरेर कसैले थोरै हुनाले साइकलमा बाइकमा गरेर गर्दा गर्दा चाहिँ धेरै हुनेले चाहिँ अब गाडी नै बोलाएर चाहिँ बुटवल लाने गर्थ्यौँ भने अहिले हाम्रो भयो लगभग 7-8 वर्ष जति भयो। यहीँ बुटवल मन्डीको गोदामको गाडी आएर यही घर घरैबाट उठाउने गर्छ। त्यही हो, आफ्नो मूल्य अनुसारले। किसानको मूल्य त कहिले कहिले पनि पाउने कुरा भएन के अरे, आफ्नो मूल्यमा उठाउँछ लान्छ, त्यही नै हो सर। र यो वर्ष पोहोर साल चाहिँ 10 रुपियाँ केजीमासम्म बेच्न बाध्य भएको थियो किसान, पोहोर बिकेको थिएन। यो वर्ष अलिक सटेक भएको हो कि अन्तबाट कम्ती आएको हुनाले चाहिँ धेरै हाम्रो यहाँको मात्रै जस्तै हुँदाखेरि अहिले 300 रुपियाँ ढार्नीको 120 रुपियाँ किलो पर्दो रहेछ। 120 रुपियाँ किलोदेखि बेचेर अहिले चाहिँ 70 रुपियाँ किलोसम्ममा उठाइरहेछ अहिले।
सिमी खेती बाहेक यस गाउँमा पिँडालु र तरुल पनि राम्रो उत्पादन हुने गरेको छ। असोज र कार्तिक महिनामा पिँडालु उत्पादन हुने गर्छ भने माघ र फागुन महिनामा तरुल उत्पादन हुने गरेको छ। सिमी, पिँडालु र तरुल बाहेक मौसम अनुसार अन्य बाली पनि किसानहरूले गर्दै आएका छन्। करेला, आलु, गोबी, टमाटर, अदुवा, लसुन, धनियाँ, प्याज खेती पनि किसानहरूले गर्दै आएका छन्। किसानहरूले दैनिक 3500 केजी उत्पादन गरेर सिमी बजारमा पठाउने गरे पनि सरकारको नजर भने यस गाउँमा अहिलेसम्म प्रभावकारी रूपमा पर्न सकेको छैन। किसानहरूको लागि संघीय सरकार र प्रदेश सरकारले अहिलेसम्म एउटा पनि कार्यक्रम सञ्चालन गरेको छैन। किसानहरूले गर्ने सिमी खेतीको उत्पादन बढाउन सरकारले कुनै खालको तालिम, बजार प्रवर्धन कार्यक्रम, अनुदान वितरण लगायत केही पनि काम यस गाउँमा हुन सकेको छैन। तर स्थानीय देवदह नगरपालिकाले भने पछिल्लो समय चासो दिन थालेको छ। नगरपालिकाले गाउँमा सिमी खेती प्रवर्धन कार्यक्रम अघि बढाएको छ।
देवदह नगरपालिकाको यो वडा नम्बर 6 पर्छ। यहाँ चाहिँ अब शरणटाडी भनिन्छ। शरणटाडीमा चाहिँ विगतदेखि नै करिब 50 बिघाभन्दा बढी क्षेत्रफलमा चाहिँ सिमी खेती गर्दै आएको र सिमी पकेट क्षेत्रको रूपमा चाहिँ स्थापित छ। र यहाँ चाहिँ देवदह नगरपालिकाले विगतदेखि नै सिँचाइ, विशेष गरी सिँचाइको अभाव भएको भएर सिँचाइ प्लस प्राङ्गारिक मलहरूमा चाहिँ विशेष सहुलियत दिइरहेको थियो र सिमी प्रवर्धनको लागि चाहिँ वर्षेनी यहाँ कार्यक्रमहरू केन्द्रित रहन्छ र यस वर्ष भने हामीले सिमी प्रवर्धन कार्यक्रम मार्फत नै कृषकहरूलाई अलिकति उत्पादित सिमीहरूको चाहिँ बजार मूल्यमा समस्या देखिएको र गत वर्ष उहाँहरूको सिमीको चाहिँ मूल्य निकै घटेको पाइयो। त्यसले गर्दाखेरि उहाँहरू मारमा परेको अनुभूति भएको भएर हामीले हामीसँग नजिकै भएको सुनौलमा रहेको चिस्यान केन्द्रमा चाहिँ यहाँको सिमीलाई लगेर केही समय स्टोर गरेर अफ सिजनको बेलामा निकालेर उहाँहरूलाई मूल्यमा चाहिँ आफ्नो आम्दानी चाहिँ बढाउन सक्नुहुन्छ कि भन्ने उद्देश्यका साथ यस वर्ष चाहिँ हामीले परीक्षणको लागि करिब 10 क्विन्टल चाहिँ यहाँको सिमी चाहिँ प्रत्येक कृषकहरूकोबाट प्रतिनिधित्व हुने गरी 10 क्विन्टल सिमी चाहिँ त्यहाँ लगेर राख्ने र त्यसको लागि लाग्ने जुन लागत हुन्छ, त्यो खर्च हुन्छ, त्यो चाहिँ अहिले ढुवानी खर्च प्लस अब कोल्ड स्टोरमा राख्ने अवधिभरिको खर्च र कृषकहरूलाई त्यसको लागि आवश्यक पर्ने प्लास्टिक क्रेटहरू प्लस उहाँहरूको चाहिँ मूल्य सुनिश्चितताको लागि पछि अब उहाँहरूको मूल्य के कति पर्छ ट्रायलकै बेसिसमा राखिएको भएर प्रति केजी 50 रुपियाँको दरले चाहिँ सिमीको मूल्य पनि उहाँहरूलाई चाहिँ मूल्य अनुदानको रूपमा क्यास नै हामीले दिएका छौँ।
गाउँमा उत्पादित सिमी प्रति केजी 50 रुपैयाँ अनुदान दिएर 60 किसानसँग 10 क्विन्टल सङ्कलन गरी नगरपालिकाले चिस्यान केन्द्रमा लगेर राखेको छ। अफ सिजनमा सिमीले राम्रो मूल्य पाउने सम्भावनालाई मध्यनजर गर्दै परीक्षणको लागि नगरपालिकाले सिमीलाई नवलपरासी सुनवलमा रहेको चिस्यान केन्द्रमा राखेको हो। अफ सिजनमा सिमी बजारमा पुर्याइन्छ र उक्त सिमीबाट हुने आम्दानी किसानहरूलाई नै दिइन्छ।
नगरपालिकाले कृषि शाखाले चाहिँ हामीले चाहिँ सिमी प्रवर्धनको कार्यक्रम हामीले ल्याउँछौँ र सिँचाइ केन्द्रलाई पनि हामीले चाहिँ व्यवस्था मिलाएर अनि जान्छौँ। त्यसरी जाम्ला सर वडासँग चाहिँ समन्वय गरेर यसरी जाने भन्ने कुराहरू जुन कृषि शाखाबाट देवदह नगरपालिका कृषि शाखाबाट आयो, त्यसपछि चाहिँ उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूसँग समन्वय गरेर हामी चाहिँ यसरी काम गर्दैछौँ। आगामी वर्षहरूमा यस वर्ष हामीले चाहिँ नगरपालिकाबाट अहिले तपाईँले देखिराख्नु भएको छ, उहाँहरूसँग हामीले चाहिँ 50 रुपियाँ केजी खरिद गरेर नगरपालिकाले खरिद गरेर अनि सुनौल नगरपालिका अन्तर्गत रहेका चाहिँ चिस्यान केन्द्रमा अनि 10 क्विन्टल राख्ने हो। 10 क्विन्टल त्यहाँ राखिसकेपछि कतिसम्म त्यो त्यसले के कसरी जान्छ त्यो त्यसको त्यहाँ सिँचाइ केन्द्रमा राख्दाखेरि कस्तो तरिकाको हुन्छ के हुन्छ बेला बेलामा चाहिँ रेखदेख गरेर अनि सकेसम्म 3 महिनासम्म रह्यो भने अब यो पुस भयो, माघ, फागुन, फागुनको अन्तिम अन्तिमसम्म ऊ भयो भने रह्यो र त्यति बेला निकाल्न सक्यो भने यसको डबलै हुन्छ भन्ने कुरा हाम्रो सोच छ। तर यसले यो पहिलो भएको हुनाले कतिसम्म यसले चाहिँ टेम्परेचर थाम्छ के गर्छ त्यो कुराहरूमा भर पर्छ।
सिमी एक प्रमुख कोसे बाली हो। नेपालको तराईदेखि उच्च पहाडी भागसम्म यसको खेती गरिन्छ। सिमीका हरिया कोसा तरकारीका रूपमा र सुकेका गेडा दाल बनाई खाने चलन छ। सिमीमा प्रशस्त प्रोटिन पाइने हुनाले गरिबका लागि मासु पनि भन्ने गरिन्छ। प्रति 100 ग्राम प्रोटिन 4.3 ग्राम रेशा, 3.7% खनिज, 10% पानी पाइन्छ। आर्थिक समृद्धिको लागि तीन खम्बे नीति अन्तर्गत सहकारी एउटा महत्त्वपूर्ण खम्बा रहेको शरणटारीको कार्यालयले पनि जनाएको छ। गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने सरकारी नारालाई पनि शरणटारीको कृषक सहकारीले पुष्टि गरेको छ। समता टेलिभिजनका लागि प्रतीक पौडेलको रिपोर्ट।